गरेँ। दोस्रो बाटो अवलम्बन गर्ने क्रममा तपाईँहरूलाई म खुलेर भन्छु, आज पथरीमा, यही पथरीमा सुनजोडा भन्ने ठाउँ छ, त्यो सुनजोडातिर जाने एउटा पुल 2 नम्बर वार्डमा, त्यहाँका जनताले मलाई के भन्नुभएको थियो भने, डाक्टर साहब अरू केही नगरे पनि यो पुल तपाईँको कार्यकालमा बनाइदिनु होला भने। पहिलोचोटि प्रकाश राणा दाई चाहिँ जो अर्थमन्त्री हुनुभयो, दङ्ग परे, अब त काङ्ग्रेसको अर्थमन्त्री भए आउला भनेर भनेको त सबै डिपिआर सिपिआर गरिसकेको थियो, 6 करोड रुपियाँ पैसा चाहिने त्यो बेला, हुन्छ दिन्छु भन्नुभयो, पछि त दिनु भएन, झगडा गर्न थाल्नुभयो। त्यसपछि झगडा यति ठुलो लेभलमा पुग्यो कि उहाँहरू सबै लागेर, यानि कि काङ्ग्रेस पार्टीको उपल्लो लेभलको नेताहरूले प्रचण्डजीलाई प्रेसर गरेर सुनिल शर्मालाई थुन्नुपर्छ भनेर थुन्नुभयो। तर उहाँहरू कहाँ फ्ल्याट खानुभयो भने, जब भोलिपल्ट न्यायाधीशले यो सुनिल शर्माको गिरफ्तारी इलिगल हो, तिमीले पक्ड्न पाउँदैनौ भनेर 2 पेज लेखेर दिनुभयो, म छुटेँ। त्यसपछि उहाँहरू लगभग बेहोस हुनुभयो। उहाँहरूलाई यति ठुलो भ्रम थियो कि उहाँहरूले चाहिँ सबै त्यहाँ नेताहरू त्यति बेला त्यो भुटानी शरणार्थी काण्ड नि घटिराखेको, बालकृष्ण खाँड जस्तो नेताहरूलाई चाहिँ जो लगेर थुनिराखेको, उहाँहरूको मनोबल बढेको थियो। सुनिललाई पनि यी सिधाइदिन्छु भनेर उहाँहरूले सोच्नुभएको। तपाईँहरूलाई म इमान्दारितापूर्वक भन्छु, मैले रातभरि प्रार्थना गरेँ भगवान्लाई, ईश्वरलाई प्रार्थना गरेँ, आमालाई सम्झेँ, तपाईँहरूलाई सम्झेँ। अनि मलाई एउटा भित्र सिक्स सेन्सले के भनिरहेको थियो भने, मैले अपराध गरेको छैन, ईश्वर मेरो पछाडि हुनुहुन्छ भन्ने मलाई थियो। भोलिपल्ट एउटा मान्छे न्यायाधीश ईश्वर भएर आउनुभयो, छोडिदिनु भयो, खेला सकियो। त्यसपछि अझ मलाई मनोबल बढ्यो, अब अझ बोल्नुपर्छ सशक्त ढङ्गले। तपाईँहरूलाई इमानपूर्वक भन्छु, मैले अरू 10-20% त बोलेकै छैन, हामीलाई धेरै कुरा थाहा छ। तर कतिपय परिस्थिति यस्तो हुँदो रहेछ, हामीलाई थाहा भएको कुरा पनि अहिले बोल्नको निम्ति हामीले ब्रेक लगाइरहेको छौँ, किनभने यसले हाम्रै पार्टीलाई इफेक्ट गर्ने स्थिति छ।